दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, आजको ताजा प्रसङ्ग, रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा नेपाली कंग्रेसका युवा नेता पूर्व सांसद डाक्टर सुनिल कुमार शर्मा पुगे। डाक्टर सुनिल कुमार शर्माले रवि लामिछानेलाई भेटिसके पछाडि नक्खु कारागार बाहिर आएर भने, रवि लामिछानेलाई छोडिनुपर्छ, निर्वाचनको माहौल बनाउन रविलाई छोड्नुको विकल्प छैन भनेर उनले भनिरहँदा उनले भनेका छन्, अदालतले मलाई जिम्मा लगाइदिएर छोडे हुन्छ, रवि कहीँ भाग्दैनन्। रविले गरेको आर्थिक अपचलन ठगीको रकम पनि यदि जनताले अथवा उनका शुभेच्छुकले तिर्न सक्दैनन्, उनले तिर्न सक्दैनन् भने त्यो पनि म बेहोर्न तयार छु भनेर उनले एक खालको ढिन्डोरा पिटे। अब यसले गर्दा काङ्ग्रेस वृत्तमा जसलाई रवि फसाउने प्रपञ्च रचेका थिए, रवि फसाउने काङ्ग्रेसीहरूलाई 320 भोल्टको झड्का लागेको छ दर्शकवृन्द। अब 104 डिग्री 5 डिग्रीको ज्वरो आउने अवस्था कङ्ग्रेसभित्र भएको छ। अब रवि छोड्न अदालतदेखि लिएर सरकारसम्म सुनिल शर्माले हारगुहार गरेका छन्। अब यो अवस्थाको बिचमा रवि छोड्नुपर्ने आजको आवश्यकता हो कि होइन? अदालतले गरेको निर्णयलाई सर्वोपरि मान्नुपर्ने आजको आवश्यकता हो कि होइन? सरकार लचिलो बन्यो भने रवि छोड्न सकिने आधारहरू छन् कि छैनन्? यो बहसको विषय बनेको छ। र अर्कोतर्फ दर्शकबेन, मिराज ढुङ्गानाले लगातार आन्दोलन गरिरहेका छन्। हिजो सिंहदरबार बाहिर प्रदर्शन गर्दा प्रहरीले जुन खालको हत्कण्डा अपनायो, प्रहरीले गलत त्याएर अनामनगर कटाइदिएको अवस्था थियो र आज पनि उनले बालुवाटारमा प्रदर्शन गरे। यसले गर्दा केही जेन्जीहरू यो सरकारको एगेन्स्टमा लागिरहँदा र पोलिटिकल पार्टीहरूले भने त्यसको फाइदा उठाउने र संसद पुनर्स्थापना गर्ने सपना देखिरहेका छन्। अब यो अवस्थाको बिचमा सरकार कसरी अगाडि बढ्छ? जाँच समितिले ओलीलाई बोलाएर अहिलेसम्म किन बयान लिइरहेको छैन? रवि लामिछानेलाई 9 घन्टा टङ्ग्याएर बयान लिने, केपी ओलीलाई किन नलिने, रमेश लेखकलाई किन नलिने, आइजिपी लगायतका सिडिओसम्मलाई कारवाहीको दायरामा किन नभ्याउने भन्ने प्रश्न पनि राजनीतिमा जल्दो बल्दो रूपमा उठिरहेको छ। अब यही बिचमा महेश बस्नेत जहाँ गयो, महेश बस्नेतको अहिले दुर्भाग्य भनौँ कि के भनौँ, महेश बस्नेतको विरोधमा चौतर्फी रूपमा पम्पलेटहरू, आज धनगढीमा पनि महेश बस्नेतले विरोधको सामना गर्नु पर्यो। धनगढीका जेन्जीहरूले महेश बस्नेतको विरोधमा हातमा प्लेकार्ड लिएर उभिए। विराटनगरमा रातो मसीले छेपिएका महेश बस्नेत धनगढी पुग्दा पनि सुख पाएनन्। के कारणले गर्दा यो एमाले यस्तो दुर्गति भोग्नु पर्यो? एमाले अझै अराजकताको बाटो किन छोडिरहेको छैन भन्ने प्रसङ्ग यावत प्रसङ्गहरू छन्। राजनीतिमा जल्ला बल्ला प्रसङ्गहरू। अब पेरिस डाँडा नै प्रचण्डको र प्रचण्ड मात्रै नभएर माधव नेपालको सम्म कार्यालय भने त्यो पनि एउटै कोठामा दुवैको कार्यालय हुँदाखेरिमा यो यस्तो धेरै लभ किन परिरहेको छ माधव नेपाल र प्रचण्डको बिचमा? यस्तो सामिप्यता, यस्तो घनिष्ठ सम्बन्ध कसरी स्थापित भयो? अब प्रचण्डको सहकमान्डर माधव नेपाल बनिरहँदा अब कम्युनिस्ट राजनीति कता जान्छ भन्ने पनि प्रसङ्ग छ। यिनै गर्मिला ताता प्रसङ्गहरूमा कुराकानी गर्न आज हामी जुटेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरे, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब डाक्टर सुनिल कुमार शर्मा आज नक्खु कारागार रवि लामिछानेलाई भेट्न गए। बाहिर आएर जुन जुन अभिव्यक्तिहरू दिए ती अभिव्यक्तिहरूले नेपालको राजनीति तरङ्गित बनेको छ। समग्र रूपमा रविलाई छोड्नुपर्छ र चुनावको माहौल बनाउनुपर्छ भन्ने सुनिल शर्माको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
पहिलो कुरो, म कहिलेकाहीँ धार्मिक कार्यक्रम पनि हेर्छु।
हजुर,
महाभारतमा हुनुभन्दा अगाडि पूर्व सन्ध्यामा एउटा युद्ध भएको थियो। हस्तिनापुरका सैनिकहरूसँग विराटनगरलाई
विराट देश भनौँ न,
विराट देशका विराटका राजाका छोरा उत्तर कुमार र अर्जुन युद्धमा गएका थिए, केवल दुईजना।
हो। अर्जुन चाहिँ त्यहाँ सारथीको भूमिकामा
त्यतिखेर सारथीको होइन, पहिला सारथी बनेर गए उनी, पछि आफू लड्न थाले र उत्तर कुमारलाई सारथी बनाए।
हो। उत्तर कुमारले ओहो कसरी भिड्ने, अङ्गराज कर्ण छन् उता सारा चाहिँ महारथीहरू छन्, कसरी भिड्ने भनेपछि हो हो हो
भाग्न थालेपछि सबै छन्। यसलाई छोटोमा भनौँ कि हामीले, यसको व्याख्या लामै हुन्छ, अब कथैमा छ त्यो होइन, मैले के जान्नु, अब धेरै कुराहरू छन्।
हो
त्यसमा कर्णको अथवा भीष्म पितामहको कसको बाण गएर उत्तर कुमारलाई राख्छ हो।
हो हो
अनि त्यस पछाडि अर्जुनले भन्छन्, उत्तर आजबाट त तरुण भइस भन्थे, आज म मेरो भाइलाई, मेरो भाइ सुनिल शर्मालाई, बाबु अब तिमी विशिष्ट है विशिष्ट राजनीतिज्ञ भयो।
आहा
आज कस्तो कुरो गरे, हिजो गगनलाई छोडे रविले अब भोलि मेरो भाइलाई जोड्छ रासोपाको ठाउँ, भाइको कन्फर्म जिताई।
कसरी कसरी भन्नुहोस् त?
राजनीति भने यो हो नि त, हो। गगनलाई त पेल्छ, अब मटन मटन भनेर हैरान खेलाउँछ चुनावमा। अब सुनिललाई के गर्छ रासोपाले? त्यहाँ रासोपाले उम्मेदवार अब सुनिलको ठाउँमा दिँदैन, किनभने जिम्मेवारी सुनिलले लिन्छ।
मैदान खाली छ भिड भनेर छोडिदिन्छ हैन?
म मैदान खाली र त्यहाँबाट डाक्टर सुनिल जस्तो युवा नेता र हकी नेता त्यसलाई जिताउनु पर्छ, उसका विरुद्ध हामीलाई राम्रा मान्छे सदना आउन्, रासोपाले छेकथुन गर्ने छैन भन्छ, हो भन्छ, घन्टीले भोट ठोक्छ, रुगा ठोक्छ भाइ।
रुखमा टोक्छ। त्यो तिकडम हो त्यसो भए।
हो मेरो भाइ, हो आज भने मेरो भाइ राजनीतिज्ञ भयो क्या।
सुनिल कुमार नेउपानेले तिकडम रचे।
जसरी उत्तर तरुण भयो रगत आए पछाडि, त्यसै गरी मेरो भाइ आजबाट विशिष्ट राजनीतिज्ञ भयो होइन। ल भाइ बधाई छ भाइ।
लोकतन्त्रमा कसैको प्रति प्रतिशोध सार्नुहुन्न भन्ने खालको अभिव्यक्ति दियो।
हो माननीय मेरो भाइ एकदम राजनीतिज्ञ भएर अहिले चाहिँ निस्के, किनभने अब कुनै व्यक्ति तपाईँ वा म गएर रवि लामिछानेलाई जेलबाट निकाल्न सकिन्न। जेलबाट निकाल्नलाई कानुनी दायरा अन्तर्गत कानुनी प्रक्रियाबाट लिएर गएको छ।
कानुनी प्रक्रिया पुरा गर्नु पर्यो।
अब निकाल्न पनि कानुनी प्रक्रिया पुर्याउनु पर्छ। हतार गऱ्यो भनेदेखि अस्तिको जस्तो सिग्नेचर मिल्दैन, मिल्दैन। त्यसकारण प्रक्रिया पुग्नुपर्छ, त्यो एउटा छुट्टो कुरो रह्यो। अब यो भाइको राजनीति रह्यो। अर्को अब तपाईँले यही जोड्नुभयो, रासोपालाई राजनैतिक माहौल बनाउन, चुनावको माहौल बनाउनलाई रविलाई बाहिर निकाल्नुपर्छ। यसा छाती पिटेर चुनाव गर्नुपर्छ र चुनाव हुनुपर्छ भनेर भन्ने हाम्रो भाइ जस्ताले मात्रै हो, फेरि सुनिल शर्मा जस्ताले मात्रै हो होइन, डाक्टर टिके महत जस्ताले होइन, स्काउट खड्का जस्ताले होइन।
डाक्टर टीके महत, प्रकाश सर महत भन्नु न।
जैलेन टिकुलार मात्रै जित्या भएपछि टिके महत, स्काउट खड्का होइन, अब टेरामस बस्ने, टेरामस खड्का, सुडानी सिटौला, अनि त्यस पछाडि गएर शरणार्थी राणा, भुटानी खाँडहरू, धनलक्ष्मी गुरुङहरू, अनि त्यस पछाडि गएर बालमन्दिर सिंह श्रेष्ठहरू, छालाजुत्ता चौधरीहरू छन्।
यावत छन् तपाईँले राखिदिएका नामहरू अनेक छन् के हो।
अब त होइन छन् होइन, अनेक यी अनेक थरी नामबाट न्युनी भिजिबिलिटी। यिनलाई त काङ्ग्रेसले टिकट दियो भने नि राज्यभित्रबाट कम्तीमा 10 लाख भोट घट्छ काङ्ग्रेसको। आफ्नो क्षेत्रमा पर्दैन, क्षेत्र बाहिरकोले नि समानुपातिकमा रुख चाहिँ देखिसक्दैन क्या। यो त ओग बनाउने रुख छ र बारीका पाटा माझा रुख जस्तो हुन्छ त्यो रुख। बारीका पाटा माझा रुख कसैले राख्ला?
बारीको पाटा बाचा बडेमानको पिपलको रुख भने हाउ भाँचेर कतिलाई मिस्ला भन्ने हुन्छ।
मिज्ला हो र पुरै ओगो मुनिको बारी भएन, बाली जम्मै बाली नष्ट हुँदैन, त्यसकारण त्यहाँ हाल्दैन।
हो हो हो।
त्यसकारण अब त्यो व्हाइट बडीको पेसेन्जर हुन् ती सबै व्हाइट बडीका पेसेन्जर त हुन्, त्यो पेसेन्जर बोकेर त कहाँ जान सक्दैन, जान सक्दैन।
चुनावमा जान।
अब हाम्रो चाहिँ प्रार्थना छ सकेसम्म यो प्लेन नछुटोस् होइन, हामीलाई त कहाँ सिद्धिया हेर्नु छ नि त।
तर यति भनिरहँदा तपाईँले भन्नुभयो यो मास्टर स्ट्रोक हो सुनिल शर्माको भन्नुभयो होइन, सुनिल शर्मा सच्चा राजनीतिज्ञ भएछ है भन्ने खालको चाहिँ तपाईँले भन्नुभयो होइन।
हो एकदम एकदम एकदम।
तर कङ्ग्रेसभित्रको राजनीति त सकिने भयो सुनिल शर्माको।
अब अस्तिको रातारात बसेर मटन काजीले 79को चुनावमा होइन कति दिन यो तिगडम गर्नु परेको थियो होला रविलाई मिलाउन, हो होइन?
हो।
आफू चुनाव जित्नका लागि त्यो उसका कतिवटा गोप्य कोठाभित्र उभा थिए। हाम्रो भाइको त खुल्लम खुल्ला नकुको जेलभित्र र जेल बाहिर बसेर झ्याप्प सबैको मन जित्यो त भाइले।
तर अब कङ्ग्रेसीहरूले अब सहमहामन्त्री बन्छु, महामन्त्री बन्छु, कम्तीमा पदाधिकारीमा बाक्स थाप्छु अधिवेशनमा भनेको मान्छेलाई अब भोट दिन्छ नि त रविको चाहिँ प्रवक्ता बन्न गएपछि।
कसले? नेपाली काङ्ग्रेसले भोट कसलाई हाल्ने भने तपाईँले
भोट त अरूलाई हाल्न सक्छ। सुनिल शर्मा त अब सुनिल शर्माको बाक्स खाली अब पदाधिकारीमा अधिवेशनमा काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले रविको प्रवक्ता बनेकोलाई भोट हाल्छन्।
कस्तो कुरो गरे तपाईँले? जसको कहाँ त हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन क्या। यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, अहिले तपाईँले सामाजिक सञ्जालहरूमा व्याप्त व्यक्तिहरूबाट गएर को को मान्छे भएर दल खोल्नुपर्छ भनेर तपाईँले एकचोटि यहाँ प्रश्न सोध्नुहोस् त। जम्मैले जसलाई टिभीमा देखाएको थियो त्यसको मात्रै नाम लिन्छन्। डाक्टर सुरेन्द्र केसी, कुलमान, बालेन, रवि, सन्दुक रोहित, महावीर पुन, यस्ता यस्ता व्यक्तिहरू मिल होइन, काङ्ग्रेसको चन्द्र भण्डारी, सुनिल शर्मा रहेछ नि।
चन्द्र भण्डारी,
यतापट्टिबाट अब बिगाउनै भएको भए के होइन, साइडै लाए भए पनि भीम रावल, छोडेरै आए घनश्याम होइन, माइत नगएकी भए झाँक्रिनी, यस्ता यस्ता मान्छे भइदियो हुन्थ्यो भनेर जनताले सोध्छ क्या होइन, हिसाब गर्छ क्या, त्यो गर्छ नि, त्यसरी हिसाब गर्छ नि।
होइन, जनताले त गर्छ, तर नेपाली काङ्ग्रेसका कार्यकर्ताको त रासोपा र घन्टी भनेपछि एलर्जी हुन्छ नि त महाधिवेशन प्रतिनिधिहरूलाई काङ्ग्रेसमा।
सुन्नुहोस्, पढ्नु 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 मलाई भन्न दिनुहोस्, पर्दैन मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न। यहाँ अघि मैले ल्याए नाम जतिमा भन्दा एक्स्ट्रा अर्डिनरी नेपाली जनता अरू छैन होला। राज्यलाई आवश्यक अर्को पात्र देखिया छ, नेपथ्यभित्रको पात्रै देखिया छैन त कसरी भन्छ मान्छेले? हो, त्यो भएको हुनाले नेपाली काङ्ग्रेस अरू राम्रो भए पनि चर्चामा भाइ छ, बासा खाली हुँदैन, कसलाई चिनेको छ त?
पदाधिकारीको बाक्स भरिन्छ त सुनिल शर्माको,
भरिहाल्छ नि, कस्तो कुरो। उताबाट आउँदाखेरि को को उठिछन् भने पछाडि सुन्नु न, को को उठिछन् भने पछाडि सुन्नु भएन, को को उठिछन् भन्दाखेरि ल होइन, अब दिवस भण्डारी को भन्छ, दिवस भण्डारी भने को भन्छ होइन, सुन्नु न, दिवस भण्डारी भविष्य अब को को भन्दाखेरि चिने नाम सुनेको छैन होइन, युट्युब हेर्नेले नाम सुनेको छ, अनुहार देखेको छैन होइन, को भन्ने थाहा छैन, शतरञ्ज खेलाडी पनि थाहा छैन।
महामन्त्री जित्छन् सुनिल शर्माले। भविष्यको प्रधानमन्त्री को भन्ने थाहा छैन, राजनीतिको शतरञ्ज खेलाडी भन्ने कसैलाई थाहा छैन।
अब कसले हाल्छ त्यहाँ भोट? सुनिल शर्मा। ए त्यो स्वास्थ्यमा सेवा उ गर्ने रविलाई जो हुन्छ भन्ने एउटा त सुनिललाई हाल्ने हो लाटा। तपाईँको देख्नु भएन, शशाङ्कले 3100 भोट लिएर आएर सर्वाधिक भोट लिएर आएर जिते होइन?
निश्चय पनि, निश्चय पनि
होइन, अहिले त्यो व्हाइट बडीकै पेसेन्जरमा पर्छन् होइन
हो। केन्द्रीय सदस्यमा सबैभन्दा धेरै भोट काङ्ग्रेसमै सबैभन्दा धेरै भोट।
हो। अनि सभापति उठेर त्यतिको भोट आउँछ भने आफै सभापति उठिहाल्थे नि, सभापतिमा कसले हाल्नु? सदस्य भएको हुनाले बिपीको कान्छ भने हालिदिए,
होइन, सुनिलले ल निर्वाचन त जित्छन्, रासोपाले बाटो खाली गरिदियो, ढोक्सा खाली गरिदियो।
त्यो पनि जित्छ नि, यतातिर नि जित्न सजिलो हुन्छ यो।
तर सुनिलले के भने आज के भने रविलाई निकाल्दा यदि काङ्ग्रेसी कुनैलाई चित्त दुखेको छैन छ भने म रविसँगै चुनावमा भेट्न तयार छु पनि भने उनले।
ए होइन, यो त हो राजनीति, त्यतिकै तोरण भयो भनेको छु त मैले छोरो के भाइलाई भाइ माहिर राजनीतिको भन्नु
उनले हामीले सोधेको प्रश्नमा तपाईँ त रासोपाको प्रवक्ता बन्नुभयो, अब काङ्ग्रेसले तपाईँलाई कहाँ बोक्छ भनेर भन्दा, काङ्ग्रेसका नेताहरूले कहाँ बोक्छन्, कार्यकर्ताले तपाईँलाई कहाँ भोट दिन्छन् भन्दा, म रविसँगै पार्टीले मलाई रविसँगै चुनावमा भिड्न पठाउँछ भने पनि म भिड्न तयार छु, तर एउटा डेमोक्रेटिक पार्टीको सभापतिलाई यो आर्थिक मुद्दामा लगेर जेलमा जाकिनु, कसैलाई बाहिर छोडिनु, कसैलाई जाकिनु, यो चाहिँ मान्य छैन भनेर भन्नु।
कसले कसले त्यसरी भाइ सुनिल भाइ गए पछाडि फेरि अर्को महान बन्दैन। ऊ पार्टीले मै कहाँ पठायो भने पछाडि मैले सुनिलजीलाई छोडिदिएँ र म चाहिँ यतापट्टि लागेँ भनेर अर्को क्षेत्रमा पुगिहाल्छ नि रवि पनि। हामीले देखाएको छैन हाम्रो धुन्धकारीजीको।
तर सुनिलले फैसला गरे, म पार्टीले भन्छ भने म रविसँगै भिड्न तयार छु।
ठिक छ, हो यही त भन्छ राजनीति। कसले गर्छ भने परेको म बिहोरा भने होइन,
तर
जहाँ गएर हिर्का परेको म बिहोरौँला।
साँच्चीकै डरलाग्दो खेलाडी बने त हो नि अब नेपाली पोलिटिक्समा।
पोलिटिक्स होइन, त्यो तपाईँको यसलाई भन्छ होइन। तपाईँ क्या जब क्यारम बोर्ड खेल्ने मान्छेले त अगाडिपट्टिको पालमा ब्लकमा गोटी ब्लकमा राखिदियो, ब्लक राखिदियो भने टङ्की हानेर खान्छ। टङ्की हानेर खान्छ कि खाँदैन?
निश्चय पनि,
थाहा छ नि तपाईँलाई क्यारम बोर्डमा थड हान्ने, टङ्की हान्ने, यस्ता यस्ता भन्ने शब्द हुन्छ नि।
निश्चय पनि
राजनीतिमा हुँदैन
राजनीतिमा यो थडा हानेको त्यसो भए।
थड हानेको टङ्की हानेको। यहाँ सुन्नुहोस्, अङ्ग्रेजीमा के एउटा उखान छ भने नि, सेल्फलेसली हेल्प is होइन हेल्प अफ हिमसेल्फ भन्छ क्या। स्वार्थरहित भावनाले कसैलाई तपाईँले सहयोग गर्नुहुन्छ भने त्यो सहयोग तपाईँकै हो भनेर भनिन्छ क्या।
पोलिटिक्सले त्यो भन्छ।
पोलिटिक्समा जहाँ पनि यही लागु हुन्छ। निस्वार्थ भावनाले सहयोग गरेको छ भने कुनै न कुनै दिन घुमेर आउँदाखेरि यो मान्छेले मलाई केही स्वार्थ नराखिकन सहयोग गरेको छ, मैले पनि यसलाई केही गर्नुपर्छ भनेर त्यो पछाडि आफूलाई अप्ठ्यारो परेको उसैले सहयोग गर्छ।
काङ्ग्रेस यस्तो अप्ठ्यारो कडीमा पुगेको बेला काङ्ग्रेसका नेताहरूले अब कहाँबाट जित्छन् भन्ने अवस्थाको बिचमा वैकल्पिक राजनीतिक शक्तिहरूको जगजकी भयो भन्ने अवस्थामा गएर मुखपत्र बनिदिनु हुन्छ त रविको? सुनिल शर्माले के गरे यस्तो?
कस्तो कुरो गरे, तपाईँको दुईजना पक्षको झगडा परिरहेछ, झगडा परेको ठाउँमा आफू विपक्षी हो, मान्छेले गल्ती चाहिँ गरेकै हो क्या।
यतिको होइन, मार्न चाहिँ नमार, गल्ती चाहिँ गल्ती गरेको हो, आफैलाई के गर्नु, अब मान्छे मार्नु हुँदैन, मैलाई दनक दिनु जस्तो रिस उठेको थियो, के गर्नु, मेरो त आफ्नो मान्छे भएर होइन, तपाईँले गर्न चाहिँ ठिकै गरे हो, तर नमार्नुहोस्, यति भए पुग्छ, यसलाई भयो छोडिदिनुहोस्, योभन्दा नगर्नुहोस्, होइन छोडिदिनु, यसलाई छोडिदिनु भनौँ भने तपाईँले भनेर दाइ नत्र म मुखिया हुन्थेँ भने पछाडि
नमार्नुहोस्, अब यसको यसले गल्ती गर्दैन, यो मेरो जिम्मा लगाइदिनुहोस्, ल हिँड भनेर
निकालिहाल्यो नि, लैजा भन्छ लिएर हिँडिहालिन्छ नि होइन त्यहाँ होइन।
त्यो हो के लो।
ए मेरो मान्छेलाई किन कुटिस् भने पछाडि आफैलाई पनि पच्काइदिन्छ, त जान्ने भएर आएको भन्छ नि त। भिडमा होइन जिउ जोगाउन जान्नुपर्छ नि त होइन। हो यस्तो काङ्ग्रेस अहिले लखेटिया बेला काङ्ग्रेस भएर बाँच्नका लागि यतिसम्म चाहिँ होइन गर्नै पर्छ,
यतिको तिकडम गर्नै पर्छ।
गर्नै पर्छ, नत्र तपाईँको जुत्ता र चप्पल जम्मा गरेर राखिरहेछन् गाउँलेले घर, कुन चाहिँ नेता आउँछ र हान्नुपर्छ भनेर।
खैर
देख्नु भएको छैन, महेश जहाँ पुग्यो त्यहीँ ठोक्दै गरे। हालत त्यस्तो बेला बाजालाई पैसा दिएर बाजा बजाउनु लाएर दमा बजाउँदै माला लाएर घुमाइदिए त अस्ति सुनिल शर्मालाई क्षेत्रमा। यति गर्न नसके दमा यस्ता बेला नेतालाई
ढुङ्गुरी फुकेर
कर्णल फुकेर
कर्नाल फुकेर घाँटी पुरिने गरी टाउको पुरिने गरी माला।
माला लगाइदिएर कसलाई, सुनिल शर्मालाई, अनि थाहा नपाउने गरी कर्णलै पुगिसके पछाडि जस्तो हामीले पहिला बिहे गर्दाखेरि बिहेमा बाजा बजाउनु पर्ने कारण के? हिजोका कथाहरू छन् नि त, बिचबाटै उडाइदिने के गर्ने, अब पछिल्लो चलन त उडाउने र खोज्ने चलन हरायो नि त।
हरायो,
फलाना हरा छोरी छ भने चाहिँ माग्न मान्छे गइरहने भयो नि त, फलाना छोरो छ भने चाहिँ छोरी दिन गइरहने भयो नि त। दमा बजाएर बाजा बजाएर गाउँभरि हल्ला गरे पछाडि फलाना बिहे भयो, अब मान जानु परेन नि त,
खेला खत्तम।
खेला खत्तम नि त। मान्छेलाई जानकारी गर होइन। अहिले पो दर्ता गर्ने, नागरिकता लिने, पञ्जिका अधिकारीको कार्यालय खोलेको थियो त। हाम्रा बा हजुरबाले बिहे दर्ता गरे हो,
त्यसो भए सुनिल शर्माले मास्टर स्ट्रोक हाने यसमा,
हाने हाने गर्छन् त्यतिको। यतिको गर्नु भने पछाडि भाइ अब
अलिकता पोलिटिकल खेलाडी नै भएको रहेछ भन्नु।
मेरो भाइ होइन, नेउपानेको इज्जत जोगिन्छ होइन होइन।
एउटा नाक राखिदिने सुनिल शर्मै रहेछ, सुनिल कुमार नेउपाने, सुनिल शर्मा उर्फ।
अब मैले के गर्न नसके नि भाइले के गरेर देखाउने भयो, मलाई खुसी छु म।
खैर अब अर्को प्रसङ्ग, महेश बस्नेत देशैभरि सङ्गठनका कार्यक्रमहरूमा, एमालेका कार्यक्रमहरूमा देशैभरि दौडामा छन्, तर जहाँ जाँदा पनि उनले विरोधको सामना गर्नु परेको छ, चाहे त्यो सिमरामा होस्, चाहे त्यो विराटनगरमा होस्, चाहे त्यो सुर्खेतमा होस्, आज फेरि धनगढीमा। होइन, महेश बस्नेतलाई किन देखि नसकेका जेनजीहरूले?
अब म एउटा कुरो भनौँ फेरि, अब आज पनि टङ्कीमै भनिदिउँ, जति महेशलाई हिर्काइछन् नि त्यो सबै गएर छल्लिएर गएर ठोकिने जति जम्मै दुर्लभ थापालाई भयो।
दुर्लभ थापा,
नेपाली काङ्ग्रेसका अहिलेका भक्तपुरका सभासद होइन, गुन्डुकै छेउको कटुन्जेका, तिनलाई हाने महेशलाई गएर लाग्छ जम्मै दुर्लभ थापालाई।
दुर्लभलाई
किन थाहा छ?
किन?
अब महेश बस्नेत भक्तपुरको नेता थियो, राष्ट्रिय नेता बनाए ढुङ्गा हानी हानी। कुनै एमाले अहिले एमालेलाई प्राणदान दियो है भयो।
ढुङ्गा हानेरै भए पनि
अब राजनीति त शेरबहादुर जस्ताले 5 चोटि प्रधानमन्त्री खाएको, हान्छु र ठोक्छु भनेर उसले पनि अब जितेर आउँदा ठुलो कुरो भएन। अब यो चोट जति जम्मै दुर्लभ थापालाई हो।
दुर्लभले हार्छन् अब चुनाव।
अब कस्तो कुरो गरे नि, अब पुरै एमाले जोगाइदिए पछाडि भक्तपुरको एमाले जति एकट्ठा भएर ओलीले टिकट ग्यारेन्टी दिन्छ, हाम्रो हेप्नेलाई जस्तो ठोक्नेलाई पनि जिताउनु पर्यो भनेर सहयोग पनि गरिहाल्छ। अब महेशले हाम्रो एमाले जोगाउनलाई त खम्बा हो, जेसुकै होस् होइन, राम्रो होला नराम्रो होला, यति बेला महेश बराबर हाम्रो पार्टीमा कोही पनि छैन भनेर एमाले भनिहाल्छ। एमाले खटे पछाडि जसका कार्यकर्ता खट्छन् चुनाव त्यसैले जित्छ, कसलाई थाहा छैन। अब भक्तपुर एमाले खटेन
त्यो अब रासोपाले जित्ला नि त, अब त्यहाँ त सन्तोष परियारले छोडे पनि रासोपा पनि त छ नि त जल्दो।
चुनाव त अब एक राता परिणाम फर्किने हुन् होइन, तर रासोपालाई अब महेशले अप्ठ्यारै बनाउँछ, अप्ठ्यारै बनाउँछ।
भनेपछि अब भक्तपुरमा महेश बस्नेतले अब फेरि एमालेको झन्डा काट्ने भए त्यस भए
त्यो त हामीले देखेका छौँ भने म काभ्रेमा गएर होइन कुनै पनि हालतमा फ्याटै हराइदिन्छु र यसलाई हराएर होइन चुनाव हराएर अब म सदन छिरेँ भनेर गएको सांसदको, अब म सांसद छिरेँ भने ढुक्क भएको कति गतेसम्म थाहा छ तपाईँले?
सांसदको फुली लाएर छिर्छु भनेर कति गतेसम्म?
नोमिनेसन गरेको मङ्सिरको असोजको 23 गते, कार्तिकको 16 गतेदेखि प्रचार प्रसार गर्न पाइने थियो।
13 र 14 गते त म त भित्रभित्रै मखेर हैरान भएको, झुक्याउँछ नि कि क्या, मलाई संसार बनाउँछ नि क्या भने जस्तो लागेको थियो। किनभने म हर्क साम्पाङलाई तपाईँले त्यो भन्नुहुन्थ्यो, म पनि मेयरमा उठ्दाखेरि पनि र त्यो हर्क साम्पाङको म हारेको हुनाले चर्चा नभएको, तर मेरो कम थिएन, मेरो
चुनावी प्रचार हर्क साम्पाङको भन्दा कडा थियो तपाईँको।
त्योभन्दा मेरो कम थिएन। मसँग एउटा साधन थियो, दुई सिटे
मोटरसाइकल भन्नुहोस् न।
सवारी साधन, म हिँड्ने, कार्यकर्ता श्रीमती राख्ने, हेर्नुहोस् है, श्रीमती सर्लक्क होटलमा भात किनेर खाए पछाडि घरमा पकाउनु नपर्ने,
कार्यकर्ता श्रीमती मासु भात खुवाएको आफ्नै श्रीमतीलाई खुवाउने हो।
सक्यो। होटलमा किनेर खाए पछाडि घरमा चामल जोगियो
मोटरसाइकलमा तेल हाले आफ्नैमा मात्रै हो।
हो। अनि सुन्नु न, घरमा चामल जोगियो होइन। अब भोट हाल्नलाई अर्काले हाल्ला भनेर अर्काको भोटको आश गर्नु नपर्ने, आफ्नै भोट हाल्ने थरथरी पनि यहाँ नराखेका मान्छे होइन। अब त्यसपछि गएर अब भोट कति आउँछ भनेर कसैले जिस्क्याउँथ्यो दुईजना हिँडे पछाडि होइन, डबल छ मेरो भोट, डबल भन्दै हिँडेको थिएँ। आफ्नो एउटा बुढीले हाल्ने बित्तिकै डबल भइहाल्यो,
कति आयो त समग्रमा?
380 होइन, तिनवटा घरको 80वटा बाहिरको होइन,
380। ए 86वटा।
होइन 17 कम 100 होइन, अप्ठ्यारो छैन। अब यो मैले किन भने नि तपाईँलाई, म त्यो मोटरसाइकलमा हिँड्दाखेरि म किसानहरूको खेती गर्दाखेरि त्यतिखेर धान काट्ने सिजन थियो, धान चुट्ने गर्ने, त्यहाँ मान्छे हुन्थ्यो, त्यहाँ पुग्थेँ, चिया पसलमा पुग्थेँ होइन, अनि त्यो बजारमा मान्छे जमघट हुने ठाउँमा पुग्थेँ।
हो
सबै के भन्थ्यो भने नि, यसपालि त दललाई त ज्यान गरी भोट हाल्दिनँ भन्छन् भने, 10 जना मध्ये 7 जनाले त्यसो भन्छ त।
सबैले
ए बाबा, 7 जनाले दललाई भोट नहाल्ने भने चाहिँ हाल्ने चाहिँ कसलाई होइन?
हाले त माफैलाई हो भन्ने भयो।
उनीहरूलाई हाल्न पर्यो। 5 जना स्वतन्त्र उम्मेदवार छौँ, 5 जना मध्ये गफाडी त मै हो, गफाडी त मै हो।
हो
अलिकति गफ गर्नलाई त यिनीहरू 5 जनाको ती 5 जना तुलना गरेको छु छेउमा, अरूको अगाडि तर्क पनि दिन सकिहाल्छु, एजेन्डा पनि छ फेरि होइन। हरजना जरिमाना लिन नपाउने, 500 र 1000 खारेज गर्न पर्ने, अन्तिम उताले तिरेको कर सोझै रासो खाता जान पर्ने, कर तिरे पछाडिको करबाट शिक्षाको, स्वास्थ्य कोष र पेन्सन कोषमा, सामाजिक सुरक्षा कोषमा पैसा नछुटाइकन राज्यले लान नपाउने, यी सबै छन्।
हो यी यावत एजेन्डा लिएर जानु।
किसानका एजेन्डाहरू छन्। हो, काभ्रेको के छ भूगोलको बारेमा पनि थाहा छ, काभ्रेमा गएर खेती कसले आफूले नगरे पनि कसले के खेती गर्छ त्यो पनि जानकारी छ। मलका समस्या के थिए त्यतिखेर पनि झगडा गरेकै छु होइन। अब यो युट्युब च्यानलमा एउटा कुरो बोलिदिँदाखेरि लाखौँ लाख मिलियन्सले हेर्छ, वाह भनेर भने पनि सुनेकै छु।
हो
भने पछाडि त अब मैले चुनाव जित्ने भने मलाई अब हर्कले जित्यो बालनले जित्यो भने पछाडि बालन पछाडि बोधराज पनि आउँछ कि क्या हो भन्ठानेको होइन।
मेरा दिन आए भन्ने भयो, बाबाबाटै आउँछ। हो
अनि मैले 16 गते के गरेँ भनेदेखि मोटरसाइकलबाट भएन, अब त सांसदै होइन्छ क्यारे भने पछाडि ल जेसुकै होस् भनेर होइन, अनि ट्याक्क एउटा स्कर्पियो गाडी रिजर्भ लिएँ, भाडामा किनी, बढ्यो किनी, भाडामा किनी।
अब छाँट बढ्यो अब।
जब स्कर्पियो चढेर सर्र भोट माग्न हिँडेको त्यो दिनदेखि प्रचार प्रसार सुरु भयो। ए धुरीमा राख्या हो कि टुडलमा छुरिया हो, कहाँको हो, धोएर आइरन लाएर चिटीको पारेर कहाँ झन्डा बोकेर हिँड्यो, एमालेको झन्डा बोकेर हिँड्यो, बेकार गाडी लगाए जस्तो भयो। 17 गतेबाट चुनाव हारे भन्ने कुरो ढुक्क भएँ म। 15 गतेसम्म जिती भनेर ढुक्क थिएँ, 17 गते नै चुनाव हारे, मङ्सिरको 4 गते छैन निर्वाचन,
हो कार्तिकमै चुनाव हारिसक्यो।
कार्तिकको 17 गते चुनाव हारे भन्ने कुरो ढुक्क भयो। अब इज्जतदार भोट आउँछ कि भने त्यो पनि रवि लामिछानेको घन्टीले लगाइदियो होइन, अलिअलि भएको पनि उसले सोरिहाल्यो होइन, सामाजिक सञ्जालमा मभन्दा माथितिर ऊ होइन उसैले लिएर गयो हो।
सोरिहाल्यो। हो
अनि त्यसपछि हारी भन्ने भयो। अनि 17 गतेदेखि नारा अर्को बनाइहाल्ने। अब त लाज हुन्छ नि त, लाज नहुने ठाउँ गर्नु परेन हजुर। बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, नारा यही हो मेरो। बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन। काका भने चाहिँ के भने, का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यिनलाई भोट हाल्न पाइँदैन, पाइँदैन।
काकालाई भोट हाल्न पाइँदैन।
मेरो नारा त्यही थियो। अर्को अब अर्को के भने कोही कुरो सुन्ने मान्छे छैन। अनि के भन्नु, अर्को नारा के थियो तपाईँको होइन, करोड करोड फालिन्न, पर्दैलाई भोट हालिन्न। मैले 57 अरब रुपियाँ पैसा 13वटा काभ्रे जिल्लाका पालिकालाई भाग लगाएर अनि 12वटा वडालाई भाग लाउँदाखेरि एउटा वडालाई ठ्याक्कै 1 करोड जाँदो रहेछ।
अँ
प्रदेश हटाउने हो भने एउटा वडामा एक वर्षमा 1 करोडको विकास गर्न थप पुग्दो रहेछ।
अँ
अनि नारा अर्को थियो, करोड करोड हालिन्न फालिन्न, प्रदेशलाई भोट हालिन्न, दोस्रो नारा।
अँ
तेस्रो नारा, श्रीमती पातीको यसपालि राख्देऊ जनता पुरै खाली।
अँ
यो समानुपातिक होइन है, यो श्रीमती पातीको, सेरीकी बुढी अनि भयो के भुटानी खाँडकी बुढी, यो भाउजूहरूको, भाउजूहरूलाई राखेको छ, त्यो जम्बै छ।
अँ अँ अँ
यो श्रीमतीलाई र गर्लफ्रेन्डलाई राखेको छ, यो समानुपातिक होइन, यो श्रीमती पातिक हो। श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, समानुपातिकमा भोट नहाल। तिनवटा नारा लाएर सर्र हिँडियो।
सर र हिँड्नुभयो, अन्तमा भोट गन्दा छैन।
अब भोट कसैले दिन्छ होइन, मेरो 80 गुणा बढी भोट डबल हुन्छ भने मान्छेको कति बढी कति बढी नि होइन।
खैर अब प्रसङ्ग चाहिँ अब महेश बस्नेतको प्रसङ्ग चाहिँ हामीले यहाँसम्म ल्याइयो होइन। अब प्रसङ्ग के भने मिराज ढुङ्गानाले हिजो सिंहदरबार अगाडि आन्दोलन गरे, प्रहरीले गलत्याउँदै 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 उनलाई लिएर आयो अनामनगरसम्म। अब आज पनि फेरि बालुवाटारमा प्रदर्शन गरेर पुगेछन्। होइन, यो जेनजीका अगुवाहरू के भएका हुन्, आफैले बनाएको सरकार किन देखिसकेका छैनन्, यो खालको प्रश्न छ अहिले।
यस्तो छ नि, जसले जे उद्देश्यका लागि बनाएको त्यो उद्देश्य प्राप्त नभए पछाडि, जुन उद्देश्यका निम्ति गएको त्यो नभए पछाडि तिनीहरू रिसाउने कुरै हो होइन, कुरै हो।
अह अह अह
जेनजीका विद्यार्थी भाइ बहिनीहरूले होइन हाम्रो माग पुरा गरिदिने मान्छे आइदियो हुन्थ्यो, मैले जिम्मा लिन सक्दिनँ भनेर अर्कालाई जिम्मा लगाइदिएँ, अर्कालाई जिम्मा लगाइदिए पछाडि त्यसले खाइदियो।
अह अह
यो सुन्नु भएन?
हातला शून्य भयो त्यसो भए।
हो, बिरालोहरूले कुरौनी चोरेर ल्याएछन्, कुरौनी बाँडेर खाने बेलामा होइन भाग लाउने मान्छे नभए पछाडि बाँदरसँग भाग लगाइँदैन भनेर सहमति गरेछन्।
अह अह
बाँदरले त्यतिकै भाग लाएर हुँदैन, यो त जोखेर भाग लाउनुपर्छ भने तराजु लिएर गयो, तराजुमा जोख्न नाले पछाडि एकपट्टिबाट अलि बढी जिउँदो रहेछ, यता बढी भयो त्यो कप्प मुखा हाल्ने, यताको बढी भयो उता हाल्ने, लाटा यति बाँकी रहेछ, यो तराजु चोरेर लिएर आएको यति त ज्यालै चाहिन्छ भनिदियो।
अह अह अह
कुरौनी जति कसले खाइदियो?
अह बाँदरले खाइदियो।
बाँदरले खाइदियो होइन होइन।
अह अह
अब जेनजीका भाइ बहिनीहरूको अहिले कुरौनी जति बाँदरले खाइदियो, खाइदियो।
अह
अब यिनले भाग लगाइदिन्छन् भनेर सुशीला श्रीमानलाई लिएर गएको, सुशीला श्रीमानले कतिलाई भाग लाउनु, सत्ता आफ्नो हातमा छैन, दाइले आदेश छुट्टै दिएछ। अब 3 महिने दाजु न्यु खोज्छ,
दायाँ बायाँ भयो तँलाई हटाउँछु, संसदमा पुनर्स्थापना गर्छौँ भन्छ।
अनि त्यो भयो दायाँ बायाँ गरिस् भनेदेखि सिंहदरबार चलाएकोमा तैँले बोले अडियो छ, म तँलाई राष्ट्रद्रोही का करार गराइदिन्छौँ हामी भनेको छ।
अह
सरकारले उनीहरूले भने मान्छ, आफूले भने मान्दैन। थाई सरकारले प्रधानमन्त्रीले भने मान्दैन नि।
मान्दैन मान्दैन।
हिजोको दुई तिहाईले भने त नमानेर होइन।
अह अह
अब 11 महिनासम्म अनुसन्धान आयोगका प्रमुखसँग मुख नबोलिकन बसिया खड्गप्रसाद गिरीले, मातहत कर्मचारी, प्रचण्डले नियुक्ति गरे मान्छे, अनि काङ्ग्रेसको सरकार हुँदा, काङ्ग्रेसको सरकार भएर माओवादी र काङ्ग्रेसको सरकारमा यम अधिकारीलाई मुसेदाले छुन नसकेका देश, यम अधिकारीलाई छुन नसकेका होइन, छुन सकेका थियो होइन भने यस्ता यस्ता पात्रहरू भएका ठाउँमा स्थायी सरकारका हालत त्यो थिए भने सुशीला श्रीमानले गर्नु के होइन?
अह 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 अह
अब सुशीला श्रीमानले उधारो खाइन् जिन्जीसँग,
तर दुःख त पाएन, जेनजीका अगुवाहरूले दुःख पाए। अब आज राजनीतिको सिक्या खान् कि अब दुःख जुन लेभलमा पाइरहेछन् यिनीहरूले।
त्यो त पाए, त्यो त पाए, त्यो त मजाले पाइहाल्छन् नि, पाउँदैनन्? जङ्गलको फलफुल कहाँबाट ल्याएको भने जङ्गलबाट ल्याएको, के लिएर आएको भने ज्यामुन, ज्यामुन खाँदाखेरि मिठो भयो, कति छ भने जङ्गलमा कति छ कति छ एउटा हाँगा छेउ टिपेर लिएर आएको भनेपछि त्यो जामुन खान्छु भनेर दौडिने मान्छेहरूले जङ्गल जानु परेन, रुख चढ्नु पर्दैन, दुःख पाउँदैन, पाए पाउँछन्
अह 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 दुःख पाइस मङ्गाले आफ्नै ढङ्गले।
होइन, पाएको त्यो त कहाँ त्यसो भन्न पाइन्छ? खारिएको राजनीतिज्ञ पनि निस्किन्छ नि, 24 वर्ष झगडा गरेको कोसँग?
अह
राज्यसँग। भोलिको त खुङ्खार राजनीतिज्ञ। अब हाम्रो भाइ त्यस्तो भइसके पछाडि यिनी भाइ चाहिँ हुँदैन, भज्जा चाहिँ हुँदैनन्, आइहाल्छन् नि, छाट लिएर आइहाल्यो नि केटाहरूले, ल्याए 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 एकदम त्यो तपाईँको खेर जाँदैन, सबै चाहिँ हुँदैनन्।
छाट ल्यायो है केटोले होइन त्यसो। मिरज भाइले छाट ल्यायो त्यसो। अह
तपाईँको सुन्नुहोस् है, म 4वटा मान्छेको नाम लिन्छु।
ठाकुर गैरे एमालेबाट, मटन काजी,
गगन थापा।
नारायण भारती नेवी सङ्घको झापा, अहिले उनी साइडमै छन्, कुन्दन काफ्ले चाबेलको, अनि गुरु घिमिरे, गुरुराज घिमिरे, होइन, यी चार पाँचजना यिनै हुन्। यी पाँचजनाले काङ्ग्रेसको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, अनि प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, यति चारवटा कुरा कण्ठ गराएको ठाउँमा राजा चाहिँदैन भनेर ढुङ्गा हान्ने गगन, त्यो गगनलाई साथ दिने गुरुराज, त्यतिखेरको नारायण भारती, तत्कालीन अवस्थाको कुन्दन काफ्ले चाबेलको, चाबेलमा के अरे राजालाई अभिनन्दन गराउँदाखेरि कुकुरलाई अभिनन्दन गरेर हाइलाइटमा आएको हो, हो कि होइन? अनि त्यस पछाडि गएर अर्को हाम्रो ठाकुर गैरे, एमालेबाट ठाकुर गैरे, अरू ऊ छन्। यी सबै मान्छेहरू अहिले राष्ट्रिय राजनीतिमा पुगेका छन्। त्यो दिन ढुङ्गा नहारे भए त्यहाँ पुग्थे भने पछाडि अहिलेका जिन्जीका भाइहरूको पनि भविष्य त्यही हो नि।
पुग्थेनन्, पुग्थेनन्।
तर त्यहाँ ढुङ्गा हान्दाखेरि त जुलुसै गएको थियो, जुलुसका जम्मा पाँचजनाको मात्रै नाम लिन सकेँ मैले, म पनि ती थिएँ। गगनलाई ढुङ्गा नहाने, ढुङ्गा नहान, ढुङ्गा नहान भनेर भन्ने मान्छे म। अब नहान भने उनीहरूले यो हालत छ, हाने उनीहरूले केटो उहाँ पुग्यो होइन।
त्यो अवस्था हो त्यसो भए।
त्यसरी आइहाल्छ भने पछाडि जेन्जीका भाइहरूको लागि यहाँबाट नेतृत्व निस्किन्छ। हेर्नुहोस्, यो शुभ सङ्केत हो, सुरुवात हो, यसमा धेरै राम्रो हुन्छ। अब त मान्छेले चिने नि त, मिराज ढुङ्गाना भनेर चिने नि त।
चिने चिने।
तपाईँ हामीले पहिलो पटक लिएर आउँदाखेरि जेन्जी भनेर चिनाएको, मिराज भनेर चिनाएको थिएन नि। अब जेन्जी चेन्ज इन्टु मिराज
जेन्जीका अगुवा भनेर चिनाएको, अभियन्ता भनेर।
अभियन्ता भनेर। अब एमाले कि फुच्ची, सुन्नु न, एमाले कि फुच्ची, रक्षा बम, जेन्जीको अभियन्ता भनेको थियो, अहिले रक्षाको नाम चलाए भने पछाडि यी पनि त आउँदैछ नि त
अन्तर्वार्ता लिने मै हो। रक्षा भनेको त सबै पोलिटिकल पार्टीहरूसँग एक्लै भिड्ने,
भिन्ने भए होइन, आए होइन।
अहिले सबैभन्दा खतरनाक नाम।
त्यो त किन नि अब ऊ जतिको बोल्न जाने त कोही हुँदै हुँदैन नि। किन हुँदैन भने नि, बढी ट्याट्यार नगरिकन कम्युनिस्टको सदस्य हुँदैन मान्छे, उग्र नभइकन कम्युनिस्टको सदस्य बन्दै बन्दैन मान्छे।
हुँदैन।
अधिकांश व्यक्ति जीवनमा के जीवनको बाल्यकालबाट किशोरावस्थामा गर्दाखेरि विद्रोही स्वभाव भएको र पटर पटर बोल्न सक्ने मान्छे स्वतः कम्युनिस्ट हुन्छ, स्वतः कम्युनिस्ट
बल्ल बल्ल कम्युनिस्ट हो। त्यही आधारमा कम्युनिस्टको सदस्य भएको, एमालेको भनौँ।
भए मान्छे हो। अब कम्युनिस्टको सदस्य अहिले आएर बोल्नलाई गाह्रो छ
कम्युनिस्ट अहिले कम्युनिस्टसँगै भिड्ने खालको चाहिँ अहिले भयो।
हो। अब अहिले यतिखेर तपाईँको डेमोक्रेसीकै बारेमा कुरा गरौँ भने नि उषा किरणकालाई हेर्नुहोस्, बिन्दाको हेर्नुहोस्, अब हेर्नुहोस् तपाईँले कसको अरे त्यो हाम्रो पद्मा अर्यालको हेर्नुहोस्, अनि यतापट्टि काङ्ग्रेसबाट हेर्नुहोस् डिला सङ्ग्रौला कति समाउनु सक्छन् तिनले, गफ गर्दै लिएर जाँदाखेरि।
हो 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 हो।
नेपाली काङ्ग्रेसका आर्जु राणाको हेर्नुहोस्, झन्डै सर्पलाई कारवाही गर्नु पर्यो हो।
सर्पलाई हत्यारा सर्पलाई कारवाही गर्ने।
अनि देखिहाल्नुभयो अर्को हाम्रो के शरणार्थी के भुटानी खाँड, मन्जु खाँड, त्यहाँ होइन बोलाइदियो नि, नबोल्दाखेरि के हो र त्यहाँ?
हो उहाँको धाकड। हो हो
अब भन्नुहोस् काङ्ग्रेसका अन्यहरू तपाईँले देख्नु भएको छ त्यसरी घुङ्गार हुन्छन्।
छैनन् छैनन्।
एमालेका महिला नेतृत्व जस्तो अब झाँक्रिनी नै हेर्नु न, झाँक्रिनी ल झाँक्रीलाई त्यहाँ च्यालेन्ज के कम्पिटिसनमा भिडाउँदाखेरि बोल्ने मान्छेको तिनी अर्की के हाम्रो सर्पिनी यादव अलिअलि छिन्, त्यो पनि झगडै पऱ्यो भनेदेखि तिनले कहाँबाट भेट्छिन्?
हो कोही पनि छैन। जागिरलाई भेट्दैनन् तिनले। जागिरले एकदमै हुमफट गरिदिएपछि
होमपट गरेपछि ऊ पनि समानुपातिक, ऊ पनि समानुपातिक भेट्छ
जागिरले बिना बजाइदिएपछि सकियो सकियो।
सकिएन। अब हेर्नुहोस् है, त्यो भएको हुनाले यसबाट नेतृत्व त्यो आउँछ, रचिया बम पनि यसरी चले, यी जम्मै भयो, यसको उपलब्धि त राम्रै छ।
हो अब
अब अर्को कुरो, अब जेन्जीका भाइ बहिनीहरूले उठाएकोमा पहिलो कुरो ती भाइ बहिनीहरूलाई के सम्झ भने यो प्रजातन्त्र होइन, यसलाई डेमोक्रेसी भनिँदैन,
भनिँदैन भनिँदैन।
यो डेमोक्रेसीको नाम मात्रै डेमोक्रेसी हो। यो आँखा पुटिया मान्छेको नाम नेत्रलाल राखे जस्तै हो। सुन्नु भएन?
हो हो हो
होइन, त्यस्तै हो यो। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो यो व्यवस्थालाई प्रजातन्त्र भनिँदैन भने हो, नाम मात्रै प्रजातन्त्र यसा हुँदैन। अब कसरी हुँदैन भने दल प्रजातन्त्र हो,
होइन।
व्हिप लाउँछ, आफ्नो विरुद्ध भोट हाल्नुपर्छ अर्कालाई, आफ्नो इथिक्स विरुद्ध।
जे भनेर आएको त्यसका विरुद्ध हो।
अह अह
अहिले पार्टीले अराइदिए पछाडि काङ्ग्रेसले हैँसी हतौडामा, हैँसी हतौडाले रुखा, होइन, रुखले सूर्यमा, सूर्यले घाममा, घामले चन्द्रमामा, चन्द्रमाले तारोमा भोट हाल्नु पर्यो।
अह अह
अब पार्टीले हराएको मान्नुपर्ने भएपछि त्यसको इथिक्स रह्यो, त्यो प्रजातन्त्र, त्यसलाई प्रजातन्त्र भनिन्छ
भनिँदैन।
होइन? अनि त्यसपछि गएर अनुशासनको कारबाही हुने, नेतृत्वले केही गल्ती गर्यो भन्न नमिल्ने।
अह अँ
अहिले स्काउट खड्काले शेरबहादुर खत्तम भन्न सक्छ?
कहाँ सक्ने,
अहिले घाम थापाले ओलीको यिनले बढ्ता गरे अब तिमी छोडिदेऊ बा भन्न सक्छ?
कहाँ सक्ने?
अब त्यसलाई प्रजातन्त्र आयो, दास भएको होइन।
अह अह
अहिले नारायण काजीले यो माओवादीको तपाईँले हटाउन गल्ती गर्नुभयो, हुँदैन यो भन्न सक्यो?
अह अह
दास होइन। पार्टीका दास र झोले बन्ने मान्छेहरूले ठेदारले टिकट किनेर लिएर जान्छ, जेनुन पार्टीको सदस्यले भोट माग्न हिँड्नुपर्छ झोला बोकेर।
अह
अब त्यसलाई प्रजातन्त्र भनिन्छ?
भनिँदैन, भनिँदैन।
प्रजातन्त्र भने त ओपन फ्रिडम हुनुपर्छ। तपाईँलाई थाहा छ नि, नेपाली गीत गाउँछ नि एकचोटि, ल 17-18 वर्षकी एकजना महिला अथवा केटाहरूले, पुरुषले, किशोरावस्था हो नि, टिनेजको उतार्दा हो नि त, त्यो बेला उसले गीत गायो, उर्ली आयो भैँस मेरो काजाउँ काजाउँ भाछ, काजाउँ काजाउँ भाछ भनेर उसले गीत गाएर नाच्यो।
हो,
सरकारले 20 वर्ष नपुगी बिहे गर्नै दिँदैन।
नाच्नुको व्यर्थ छ।
प्रजातन्त्र हो त्यो, प्रजातन्त्र हो।
होइन,
बन्देजमा बसेर प्रजातन्त्र आउँछ
लुकेर सम्बन्ध बनाउनु पर्ने बाध्यता छ।
होइन? त्यसलाई प्रजातन्त्र डेमोक्रेसी भनिन्छ। हिन्दी
लोकतन्त्रमा त लुकेर त केही हुँदैन नि त, लोकतन्त्रमा त लुकेर केही हुँदैन।
लुकेर केही हुँदैन। जस्तो हिन्दीमा इन्डियामा नि छ नि त, तँ कितने बरस का, मैं 16 बरस की, 17 बरस का, तँ कितने बरस की, मैं 16 बरस की।
हो,
16 र 17मै त्यसरी गाना गाइसकेका छन्। 20 नपुगी संविधानले दिँदैन बिहे गर्न।
के लोकतन्त्र होइन?
के लोकतन्त्र? अर्को गीत गाउँछन्, अब तक कुछ कोही मिला नहीं क्यों हुई मैं 16 साल की भनेर भन्छ गीत गाउँदाखेरि। 16 सालकी हुँदैखेरि त्यो गर्छ। 16 वर्ष जवानीमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएँ त। 16 वर्ष झिल्के, अब बिहे गर्न नपाउने कानुनले 20 वर्ष ताकिदिएको छ। डेमोक्रेसी, डेमोक्रेसीमा त होइन, कहाँ जाउँ कहाँ जाउँ भएको छ भने पछाडि जाने ठाउँ देखाउनु पऱ्यो नि त।
हेर अप्ठ्यारो।
छ। अब इन्डिभिजुअल फ्रिडममा जानुपर्छ, हामी व्यक्तिगत स्वतन्त्रतामा जानुपर्छ। मान्छेको कहाँ के हुन्छ त्यो अनुसार गर्दै लिएर जानु पाउने ठाउँ चाहिन्छ। भोट हाल्दाखेरि पनि सुरक्षित, खुलेर, सभासद भए पछाडि पनि जनतासँग बोल्या वचनलाई अडिग भएर अबको प्रजातन्त्र भनेको इन्डिभिजुअल फ्रिडम, पार्लियामेन्ट पनि स्थानीय निकाय पनि निर्दलीय र तपाईँको पार्लियामेन्ट पनि निर्दलीय। अब निर्दलभित्र प्रजातन्त्र त आइहाल्यो छान्न पाए पछाडि, त्यसलाई नियन्त्रण गर्ने ठाउँ नराखौँ, नियन्त्रण सिस्टमले राखौँ, सिस्टमभित्र प्रवेश गरेर जाने।
हो हो
जस्तो सरकार बनाउँदा प्रत्यक्ष कार्यकारी प्रमुख, तर जनप्रतिनिधिप्रति एकदम वफादार हुनु पर्यो। जनप्रतिनिधिहरू सरकारले गर्ने हरेक कामहरूलाई जनप्रतिनिधिहरूले अनुमोदन गरिदिन पाउने, गर्नै पर्ने। अनि सरकारले ऐन नियमभन्दा बाहिरबाट नयाँ कार्यक्रम लिएर आयो र राज्यलाई असर पर्छ भने उसले रोक्न पाउने, अङ्कुश राख्नु पर्यो क्या, निरङ्कुश अन्त्य भए पछाडि अङ्कुश राख्ने गरी त्यो खाले व्यवस्था लिएर आउँ, आबाधिक मताधिकार राखौँ, बालिक मताधिकार राखौँ, होइन?
हो।
अनि त्यस पछाडि गएर इन्डिभिजुअल फ्रिडम राखौँ। यसो गर्दाखेरि के के फाइदा हुन्छ भनेदेखि यो डेमोक्रेसी होइन, त्यहाँ डेमोक्रेसी आउँछ एक। दोस्रो, महिला 33% भनेर महिलाबाटै चुनेर लिएर आउँ, महिला महिलामै कम्पिटिसन गरे पछाडि ती खुङ्खार भएर आउँछन्। अनि त्यसपछि गएर अर्को पुरुषहरूमा दुईटा राखौँ, एक भोट हाम्रोलाई एक भोट राम्रोलाई, होइन? अनि गाउँघरमा समस्या समाधान हुन्छ। कम्तीमा 33% के हुन्छ, 33% चाहिँ तपाईँको राम्रा मान्छे आउँछन् सदनमा। यी सबै भए पछाडि अब चाहिँ फ्रिडम हुन्छ।
यो प्रचण्डलाई पक्राउ गर्ने तयारी भन्ने भर्खरै समाचार आयो। यो देशमा के हुँदैछ?
के हुँदैन, प्रचण्डलाई मात्रै होइन, नोट हराएकोमा हो भने प्रचण्ड मात्रै होइन, अर्का फेरि पनि फेरि उपचार गर्नलाई विदेश जाँदैछु भन्ने व्हाइट बडीलाई पनि ल्याउनुपर्छ।
प्रचण्ड पक्राउ पर्नुपर्ने दिन आयो। अब जसले यो व्यवस्था ल्याए त्यही व्यवस्थामा पक्राउ खानुपर्ने।
कस्तो कुरो गरे,
अब प्रचण्डको के गल्ती गरेका थिए प्रचण्डले आखिर?
खाल्लो जसले खन्छ खाल्ला पिँधा त्यही हुन्छ, खाडल जसले खन्छ त्यही हो खाडलको पिँधा हुने मान्छे, इनार खन्ने मान्छे जसले इनार खन्छ नि इनारभित्र त्यही हुन्छ। थाहा छैन त्यति?
पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धको 10 वर्ष जनयुद्धको कमान्डर, गणतन्त्रको पिता
माथि बसेका मान्छेले भित्रको इनार खन्छ। अहिलेसम्म जेल गएको छ, अहिलेसम्म जेल गएको छ।
छैन त्यो त।
यो देशको राजनीति गरेर राजनीतिमा धुर्त्याइ गरेर कपट गर्ने कपटी भनेकै प्रचण्ड हो।
उसलाई जेल लाँदा तपाईँ खुसी?
कस्तो कुरो गरे? शेरबहादुर जेल परेर आएको, जेल नेल खाएको, केपी ओली जेल नेल खाएको, गणेशमान जेल नेल खाएको, कृष्ण प्रसाद जेल नेल खाएको, बीपी जेल नेल खाएको, प्रचण्डले के खाएको
केपी ओली जेल, माधव कुमार नेपाललाई सह कमान्डर बनाएको, कमान्डर नै जेल जानुपर्ने।
हो? सुन्नु न, अनि
एकै ठाउँमा अफिस बनाउँदा पनि यस्तो हालत।
प्रचण्डले जेल नेल खाएको खोइ? अरूले चाहिँ जेल नेल खाएर मात्रै नेता हुनुपर्ने, ऊ चाहिँ जेल नेल नखाइकन नेता हुनुपर्ने।
सुन्नु,
कपटी हो, कपटीको पनि पालो आउँछ।
अब प्रचण्ड नै थुनिने भएपछि केपी ओली त के रहला नि त त्यसो भए त।
कुन? ए बाबा केपी ओली यी भए जम्मै छन् नि, यी सबै पात्रहरू जसलाई मैले सम्मानजनक शब्द नदिनुहोस् भनेको छु नि, यी लायकै जेल बस्नलाई छ। मैले त के गर्नु, मैले बोलेर नपुग्ने, मैले त्यतिखेरै भनेको थिएँ सबैको घर डढो होइन, घर डढो, तिमीहरू चिन्ता नलिऊ, कसैले पनि टेन्सन लिनु पर्दैन, किनभने तिमीहरूले अपराध गरिसकेका छौ, त्यो अपराधको मुद्दा दर्ता गरिदिन्छु, दर्ता गरे पछाडि तिमीहरूको गाँस र बाँसको व्यवस्था हामीले गरिहाल्छौँ नि। जेलमा गएर बसे पछाडि खाना दिइन्छ, जेलमा सुत्दाखेरि घाम पानी के घामबाट बच्न पनि सकिन्छ, पानीबाट पनि बच्न सकिन्छ। जेलमा भएको कोठै भए पनि जस्तै भए पनि घर होइन, हो कि होइन? घर हो कि होइन?
निश्चय पनि, निश्चय पनि।
हो। घाँस र बाँसको दुइटै, बाँस बस्नु पाइन्छ कि पाइँदैन जेलमा?
हो, पाइन्छ पाइन्छ।
घाँस पाइन्छ कि पाइँदैन? पाइन्छ। घाँस बाँसको जिम्मा हामी लिन्छौँ भनेको थियो।
अह
लिनु पर्दैन यिनको घाँस बाँसको, त्यत्रो घर जलेर बसेको छ डढिया मान्छेहरूलाई राज्यले हेर्नु पर्दैन रे, देशको नागरिक होइन रे।
अह
यी सबैलाई जेलमा, यी सबै जेलमै सड्न पर्ने हो। तर मलाई थाहा छ के चाहिँ गर्नुपर्छ भने नि, यिनलाई जेलमा राखेर भन्दा 2-3 महिना लिएर गएर यिनीहरूलाई पशुपतिका साँडे छोडे चाहिँ गएर डामेर छोड्नुपर्छ, डामेर, ताकि जनता कहाँ जाँदाखेरि यिनै उन खत्तम मान्छे भन्ने कुरो थाहा हुनुपर्छ क्या, थाहा हुनुपर्छ।
अह जेल लाने होइन यिनीहरूलाई
यिनीहरूलाई जेल राख्ने हो त छुट्टै किसिम, त्यो स्ट्याम्प हानेर राखिदिए पछाडि यिनीहरूलाई सर्ल्याक्क लिएर गएर
भनेको स्ट्याम्प हान्नु पर्यो, तातो तातो स्ट्याम्प छाप लाउनु पर्यो, यिनीहरू भ्रष्टाचारी हुन् भनेर तातो छाप,
पर्दैन, जम्मैले चिनिया छ होइन, जम्मैले चिनिया छ होइन, चिनिया ठाउँमा राख्दै हुन्छ।
ठप्पा के ठप्पा।
बाटो हिँड्दा जम्मैले चिनिहाल्छन्, नाम थाहा छँदैछ तपाईँलाई होइन।
अब प्रचण्ड जेल पर्ने भए पछाडि ओली पनि जाने होलान्। अब प्रचण्ड र ओली मिल्लान् जेलभित्र,
कस्तो कुरो गरे तपाईँले? मिल्न त अहिले मिलिरहेछन् नि, कस्तो कुरो गरे मिल्लान् रे?
के छ सम्भावना? गठबन्धन गर्न सक्छ नि यिनीहरूले जेलभित्रबाट।
ए अहिलेदेखि मैले 70-72 सालदेखि यिनीहरूको नाम के भनेको थियो? नेपालको 2072 साल पछाडि सुशील कोइराला पछिको मृत्यु पश्चात, खड्ग प्रसाद गिरीको प्रवेश पश्चात नेपालको सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो है भनेको छु मैले। सुशीला श्रीमानभन्दा अगाडि 72मा खड्ग प्रसादको प्रवेश पछाडि
प्रचण्ड बिचरा के यस्तो दिन आयो है, अब यस्तो हल्ला खल्ला छ हेर्नुहोस् त, प्रचण्ड जेल जाने भनेको यो
कसको? ए बाबा दिन सबैका आउँछ।
कस्तो नराम्रो नराम्रो खबर नेपाली राजनीतिमा।
सुन, नराम्रो खुसी खबर चाहिँ भन्न आउँदैन तपाईँले?
होइन, मन गदगद भयो नि, मुखले त भन्नु भएन नि।
कस्तो कुरो गरे खुसीको खबर? हाम्रा यी तपाईँको अनुयायी छन्, 50 साल पछाडि कुनै पनि नेता यो देशको इतिहास रच्न कोही सके?
होइन सुन, अब प्रचण्ड नै जेल गयो भने प्रचण्डका झोले कार्यकर्ताको के हालत हुने, उनीहरूको विचार गर्नु पर्दैन भने
के हुँदैन, केही हुँदैन, के पनि हुँदैन।
कसको झोला बोक्छन् उनीहरूले?
तपाईँलाई थाहा छ नि, भदौदेखि दसैँ तिहारसम्म जबसम्म गुन्डुमा गएर गुन्डुबाट महेश बस्नेतले डराई डराई चारवटा शब्द बोले पछाडि त्यो पचाउन सक्ने क्षमता भए पछाडि मात्र बजारमा चिया खान निस्किरहेको हुन्। अहिले पनि नेपाली काङ्ग्रेस गफ गर्ने ठाउँमा चिया खान आउनु सक्दैन कार्यकर्ता। दसैँ तिहारमा व्यापार भएन, चिया बिकेन होटलमा, कोही बजार निस्किन सकेनन् चिया बजारमा गएर हल्ला गर्नलाई। यिनीहरूको न्याउरा अनुहार लगाएका थिए। हाम्रो नेताहरू तिनका नेताहरू भागेका थिए, नेताहरूलाई जोगाउन कोही निस्किएका थिएनन्। तपाईँलाई अहिले पछाडि बिस्तारै बिस्तारै भए पछाडि लाज पच्दै गए पछाडि पो अनि बजारमा नाक फुलाउँदै निस्किया हुन् त। लाज पच्दै गए पछाडि निक्ले होइन। यिनको त धोती खोल्नै पर्छ के, धोती खोल्नुपर्छ
माओवादीको जो राजन दाहालले के भन्यो भने त्यत्रो पुरुषार्थ देखाउने भए महेश बस्नेतले घर जल्दाखेरि अगाडि खुकुरी लिएर बस्नु पर्दैन, एक महिना पछाडि निस्केर भुक्ने।
त हुँदैन नि, त्यस्तो कुराको चाहिँ हुँदैन क्या सर। तपाईँको मुखले भन्न जति सजिलो हो, गर्न गाह्रो हुन्छ नि।
खैर, अब नेपालको राजनीति निकै तरलीकृत बनिरहेको छ। भोलिको राजनीतिक भाग्य र भविष्य कसको खोरमा हुने हो, कसको बाहिर हुने हो, कसैलाई रुङ्गो छैन।
त्यो हो र भने तपाईँ अहिले मलाई भन्नुभयो यसो राजनीतिमा यी न सुन्नुहोस्, पञ्चायतकालमा यी नेताहरू थिए, पञ्चायतका दिग्गज मान्छेहरू छुट्टै थिए होइन, ती जम्मैलाई पञ्चाएर यिनीहरू आएका होइनन्।
हो
यिनीहरू तेस्रो दर्जाका पछाडि बसेर बस्ने मान्छे होइनन् राजनीतिमा, अहिले फ्रन्ट सिटमा छन् होइन, हो कि होइन भन्नुहोस्?
हो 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 हो, निश्चय पनि।
होइन, त्यो बिपीको चिठी बोकेर हिँड्ने होइन सेरू, मोहन विक्रमको चिठी बोकेर झापातिर लाग्ने होइन ओली, होइन, खेताला होइन नि, हुलाक होइनन्, अनि भरत मोहनको पिए होइन भीमराव,
हो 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 हो, निश्चय पनि।
हो कि होइन?
हो।
अब अहिले राष्ट्रिय मोडलमा तिनीहरू देखिएका छन् भने पछाडि आउँछ पालो घुमेर जमैको, यिनीहरू नहुँदा केही फरक पर्दैन। यो रमाइलो तपाईँ र हाम्रो लागि त खुसीको कुरो, मलाई बोल्ने म्याटर भयो, तपाईँलाई सोध्ने क्वेसन हो।
क्वेसन हो,
हो, यसैमा त छ, यसैमा त छ, यसैमा त छ राष्ट्रिय राजनीति।
यसैमा त छ राजनीति।
नत्र स्थिर भएर गयो भने त हाम्रो मुख त चुप खत्तम भइहाल्यो नि।
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, निकै राष्ट्रिय राजनीतिसँग गर्मागर्मी माहौलको बिचमा गर्मागर्मी प्रश्न पनि गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्त, नमस्कार।